है ल, म चाहिँ हिँडेर आउँछु ल, दुईजना जानु, बाई बाई। ल राति हामी बाई बाई। नमस्ते, म लोकमान गुरुङ, स्वागत छ न्यू डे न्यू भ्लगबाट। Welcome चाहिँ म सिङ्गल टीबाट गर्दैछु र सन्चै छु, हजुरहरू पनि सन्चै होला भन्ने आशाको साथ भिडियो सुरु गर्न गइरहेको छु। भिडियोलाई हेरेर साथ दिनुहोला र लाइक, सेयर, सब्सक्राइब, कमेन्ट गर्न नभुल्नुहोला।
ल्याएको छु, मैले ल्याएको छु। म त घरै कागज सागज फालेर लिएर आएको, त्यहाँ हात्ती हुन्छ भेट्दैन भने भनेर कागज घरै।
अलिक ढिलो हुन्छ भने।
जस्तै है।
एउटा लाएर सबैले शुभ यात्रा भन्नु हुन्छ कि? खाँदै खाँदै शुभ यात्रा।
ल शुभयात्रा, निरोगी भएर है।
अब पाला तिम्रो है, केही दिन नसोच, निरोगी भएर मन सम्झेर बस्ने।
पर्दैन।
दाइ।
टिम ए।
मलाई पर्दैन के, म जाने त होइन।
बिना विभागीय मान्छे कि।
आशीर्वाद।
धेरै नमोटाउनु रे।
हेलो गाइड भन ल।
नरौ है।
अरू भारीमा अलि हेङ्गेरी।
यता बस न कान्छी। ल आज पनि एयरपोर्टतिर लाग्यौँ भान्जीको बिदाईको लागि। भान्जीलाई शुभयात्रा भन्दैछौँ हामी, एकदम निरोगी भएर। आमा पनि छ पुऱ्याउनलाई। यता कान्छा ज्वाइँ, कान्छी ज्वाइँको गाडीमा चढ्दै हामी एयरपोर्टतिर। ल पोखरा इन्टरनेसनल एयरपोर्टमा आइपुग्यौँ ल कान्छीको बिदाईको लागि। ल कान्छीलाई पुऱ्याउन आएको हामी त। ल कान्छीलाई बिदाई गर्नलाई आफ्नो साथीहरू आएको छ। ल कान्छीलाई आफ्नो फ्रेन्डहरूले बिदाई गर्दैछ। ए। कान्छीको ल फोटो सेसनको कार्यक्रम हुँदैछ साथीहरूसँग। ल।
आज पनि सिङ्गल टीमा जाने मेन चिफ गेस्टहरू, म चाहिँ गाइड है। यहाँ भाइले हामीलाई सिङ्गल टी घुमाउनु लान्छु भनेर आएको छ। सिङ्गल टी कस्तो रहेछ हेरिहालौँ काठमाडौँमा। म्युजियम, राष्ट्र सङ्ग्रहालय होइन, यो भित्र बच्चाहरूलाई, स्कुलको बच्चाहरूलाई घुमाउनु लिएको रहेछ। ल
त्यो चाहिँ छाउनी हस्पिटल, त्यो चाहिँ छाउनी हस्पिटल ब्याक साइड।
स्वयम्भूको छेउछेउतिर आइपुग्यो।
यो गुम्बा। यहाँ पूजा छ भन्दै हिजो।
यहाँ गुम्बा रहेछ ल।
लामाले यहाँ पूजा छ भन्दै हिजो।
जय होस्। गुम्बा पूजा रहेछ लामा।
हिजो पूजामा मैले मान्छे लिएर आएको थिएँ।
ए माथि स्वयम्भू देखेछ ल।
माथि स्वयम्भू।
स्वयम्भूको भगवान्ले हामी सबैलाई रक्षा गरेर भ्यायो भने अहिले आउँदाखेरि पस्नु पर्ला। अहिले चाहिँ हामी सिङ्गल ट्रीतिर जाँदैछ।
मान्छे बाटो त्यही त बाटो छोड्दैन। यसरी बिच बिच हिँड्ने फुटपाथ त्यहाँ छ नि, त्यहाँ हेर्नु नि यसरी हिँड्नु अघि होइन, अनि फुटपाथ त्यहाँ तल छ नि फुटपाथ होइन, पैदल हिँड्नु मन्दिर माथि हो होइन, त्यो रिङ रोड राउन्ड हो।
स्वयम्भू जाने गेट। ल हामी स्वयम्भू इलाकातिर छौँ।
मेन रिङ रोड आइदियो।
रिङ रोड आउनु लाग्यो।
तिनवटा बुद्ध भएको ठाउँ। यता पनि भिडियो गर्ने तिनवटा बुद्ध।
अब हामी स्वयम्भूबाट सिङ्गल टी जानको लागि यो हाइवेबाट क्रस भएर जानुपर्ने रहेछ होइन।
सिङ्गल टी हजुर हजुर।
सिङ्गल टीमा आउने बाटो त यस्तो रहेछ, उकालोमा चढ्नु पर्ने रहेछ। त्यहाँ माथि गएर कस्तो छ हेरौँला होइन। अहिले त अब यस्तो हालत रहेछ, उकालो छ यी, निकै उकालो रहेछ, ठाडै उकालो चढ्नु पर्ने रहेछ। हामी त भरौ तकलिफ पनि सकेछ होइन। ल आउनु आउनु। सायद यहाँबाट पुरै काठमाडौँहरू राम्रो देख्छ होला कि, त्यही भएर यस्तो ठाउँ बनायो होला। आज चाहिँ हिजोभन्दा मौसम राम्रो छ नि। ल आऊ आऊ, ठाडै उकालो रहेछ।
ल यस्तो रहेछ। ल उकालो चढ्दा सास फुल्यो है। यो सिङ्गल टी चाहिँ हलचोकमा रहेछ, काठमाडौँ हलचोकमा, सुनधारादेखि लगभग 8 किलोमिटर जस्तोमा रहेछ। अब हामी यहाँ आइपुग्यौँ। ओहो, ल यहाँ पिङ रहेछ, त्यो सिसाको ऊ रहेछ। काठमाडौँ यहाँबाट नि तकरिबन देख्ने रहेछ होइन। काठमाडौँ भेली देखेछ तकरिबन। स्वयम्भू देखेछ यहाँबाट। यहाँ चाहिँ दुईटा पिङ रहेछ अनि यो सिसाको रहेछ होइन। ल यहाँबाट नि फर्कियो, खासै रहेनछ। दुईटा पिङ, एउटा ऊ होइन, अनि यो उकालो। खास हेर्नै पर्ने ठाउँ यो उकालो रहेछ। ल कतिवटा रहेछ, 1 2 3, यहाँ तलसम्म गन्छु म। ल 78वटा सिँढी छ है गुल्टेला, फेरि समातेर आउनु। 78वटा रहेछ, ठाडै उकालो। ल दुईजनाले राख्नु। ल यहाँबाट त हामी के अरे पठाउमा गयो दुईजनाको है। ल म चाहिँ हिँडेर आउँछु। ल दुईजना जानु, बाई बाई। ल स्वयम्भूमा आयो हामी अहिले। थाक्यो? ल तिनवटा भगवान्ले हामी सबैलाई हेरिराखेको छ, सबैलाई रक्षा गरेर, जति पनि भिडियो हेर्दै बसेछ सबैजनालाई एकदम रक्षा गरेर। ल उल्टो भयो त। ल स्वयम्भू इलाकामा आइपुग्यो। हिँड्दा हिँड्दा गरम भएर, अघि त जाडो थियो, हिँड्दा हिँड्दा गर्मी भयो। ल भगवान्जी स्वयम्भूनाथले हामी सबैलाई रक्षा गरेर हाम्रो यो भिडियो हेरिबसेको सम्पूर्ण नेपाली विदेशी सम्पूर्णलाई रक्षा गरेर सबैको मनोकामना पुरा गरिदिएर। ल यहाँ पनि उकालो छ, उहाँको उकालोभन्दा यहाँ अलिकति सफा अनि के अरे हिँड्न सजिलो होइन। ल आउनु आउनु। ल आउनु। माथि छ कि यो मन्दिर कि? ल यिनीहरू पनि सुतेछ।
स्वयम्भूनाथले सबैजनालाई रक्षा गरेर सबैको मनोकामना पुरा गरेर आउने। यो त्यहाँ अर्को बन्दै रहेछ हेर्नु त। ओ होइन, त्यो पहिला थिएन नि त, त्यहाँ बन्दै रहेछ नि त। स्वयम्भूबाट देख्ने काठमाडौँ स्वयम्भू। आज सायद 2-3 वर्षको लागि यति होला है कान्छीको। त्योपछि 2-3 वर्षपछि, कति वर्षपछि बल्ल फेरि दर्शन गर्नु पाउँछ। के हो, किरिङ हो? खै
तिनीहरूको त्यो ब्यागमा के
हात्ती होइन?
कसरी
यता देखाउनु त कान्छ भेडा होइन, मुख यता गर्नु न। हात्ती भेडाहरू के के बनाएर रहेछ ल, हातको कला होला नि। बाँदरको झुन्ड। ल सिभिल मलमा खाजा खानलाई आएको ल। यता। पख्नु भाइ। चेस। ल खाजा ल्यायो भाइले। ल thank you. त्यो त हाम्रो होइन, अर्को लिएर आउँछ। ल
त्यहाँ बोल्दैन यहाँ मेसेज गर्न पनि भ्याएको। अब एकछिनमा जाने हो त्यहीबाट।
आगोभित्र हुन्छ होला त्यो भाँडा, त्यही माथि हालिदिन्छ होला त्यही। राति हामी यता एयरपोर्टतिर जाने बाटोमा स्काई टावर पऱ्यो। ल स्काई टावर हेर्नुहोस्, बत्तीको कलर नै चेन्ज हुने रहेछ हौ। पिङ्कबाट येलो भयो, अब येलोबाट के हुन्छ है, रेड हुन्छ क्या, रेड ग्रिन।
बिचमा होटल रहेछ के हो?
अँ बिचमा होटल छ,
लिफ्टमा होला नि।
यो झमक्कै रात पर्यो।
रेडी सेडी भएर निस्किहाल्यो।
ल एयरपोर्टतिर आइपुग्यो
अँ त्यही ऊहरू खाएको अलिअलि मासु अनि त्यो एक मोमोहरू।
राति।
ल अहिले माग्छु यहाँ मामुसँग। ल गइसक्यो। हालेछु। चिसो रहेछ है।
चिसो त भयो नि अब त।
अब त शीत पर्छ र नि।
ल हेर हुल हेर त अहिले पनि मान्छे।
दिनकै यति मान्छे यति धेरै।
ल यसो हुइन्छ यहाँ अहिले ल एकदम लाइनमा छ। कान्छीलाई नि एकजना भाइ भेटाइदिएछु, अनि उहाँ भाइसँग लागेको छ। त्यो अगाडि बसेको भाइ हो।
तिमीले आए पनि नआए पनि त्यही भन्ने त्यही ठुलो नि, म अब मिलाएर आउँला नि भनेर।
ल हेर्नु त एयरपोर्टमा अहिले पनि यस्तो भिड छ। ल कान्छी त्यहाँ पुगेछ। Bye bye. ल कान्छीलाई इन्टरनेसनल एयरपोर्टमा गएर हामी चाहिँ डोमेस्टिकतिर जाँदैछौँ। कान्छा र म चाहिँ डोमेस्टिकतिर जाँदैछ। अबदेखि पोखरामा 8 बजीको टिकट छ,